आजदेखि तपाईँहरू पनि सिक्नुहोस्, देश बनाउन सिक्नुहोस्, आफ्नो डिसिप्लिन पनि सिक्नुहोस्। तपाईँहरू केही जानेर आयो, केही बुझेर आयो, केही कमाएका पनि छौँ, केही कमाउन जानेका पनि छौँ। जनताहरू टोलरेन्ट छन्, कानुन जनतालाई मात्रै लाग्ने खालको छ। एनआरएनले आजभन्दा 20 वर्ष अगाडि एउटा सोच ल्यायो, नागरिकताको निरन्तरता र समृद्ध नेपाल। त्यसको अर्थ हो कि हामी सबै नेपालीहरू, वंशजका नेपालीहरू यो देश बनाउनलाई जसरी हाम्रो पुर्खाहरू दिनुभयो, यो देश बनाउनलाई यहाँ ल्याइ पुर्याउनु भयो। अब हामीले नागरिकतालाई जहाँ बसे पनि, जे गरे पनि, जसो गरे पनि, दुःख सुख जे भए पनि नागरिकताको निरन्तरता कन्टिन्यू गर्नुपर्छ। यो देशको रक्षा हामीले गर्नुपर्छ। तलमाथि भयो भने हामी जहाँसुकै गए पनि हामी फर्केर आएर यो देशको रक्षा गर्नुपर्छ भन्ने एउटा नागरिकताको निरन्तरताको अर्थ हो। अर्को त समृद्ध नेपाल। हामी संसारमा जहाँ पुगे पनि हाम्रो बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, हामीसँग पढेका साथीहरू सबै नेपालमा हुनुहुन्छ। हामी मात्र समृद्ध भएर हुँदैन, हाम्रो देश समृद्ध हुँदा उहाँहरू पनि समृद्ध हुनसक्छ भन्ने उद्देश्यले एनआरएनले नागरिकताको निरन्तरता र समृद्ध नेपाल भन्ने एउटा स्लोगन लिएर अगाडि बढ्यो। के भयो, कसो भयो भन्ने कुरा तपाईँहरूले सुनिसक्नुभयो। म त्यसमा नलागिकन किन नागरिकताको निरन्तरता चाहिन्छ, किन वंशजको नागरिकता कन्टिन्यू हुनुपर्छ र किन नागरिकता कुनै पनि नागरिकता पाएपछि भोटिङ राइट्स हुनुपर्छ भन्ने विषयमा मात्रै तपाईँसँग छलफल गर्छु। बेलायतले के भन्थ्यो भने संसारमा कहीँ पनि मेरो देशमा घाम अस्ताउन्न भन्थ्यो। संसार उसको कब्जा थियो, त्यही भएर उसले रुल गर्थ्यो। अहिले अमेरिकाले संसारको सबै देशको बिजनेस उसले कब्जा गरेको छ। अब नेपालीहरू यति यसरी गइरहेको छ कि तपाईँले हेर्नुहोस्, हाम्रो लोगो हेर्नुहोस्, नेपाल बिचमा छ, संसारभरि नेपालीहरू छन्। अब आजभन्दा 10-12 वर्ष अथवा 20 वर्ष अगाडि गएका हामी जस्ता हाम्रो पहिलो पुस्ताहरू विदेशमा गएर स्ट्रगल गरे। आज हाम्रा छोरानातिहरू हरेक देशको सक्षम व्यक्तित्व बनिसके। हरेक देशले दसौँ करोड खर्च गरेर उनीहरूलाई युनिभर्सिटी पढाइसक्यो, स्किल बनाइसक्यो। हाम्रो बच्चा बच्ची भन्दा अर्को मान्छे यो देशको लागि आजको भोलि अमेरिका, पर्सि क्यानाडा, पर्सि बेलायत, युरोप पुग्न सक्ने क्षमता राखेको अर्को नेपाली छैन, जसले संसारमा अहिलेको ग्लोबल संसारमा नेटवर्क छिनमा गर्न सक्छ, कम्युनिकेसन सबैसँग गर्न सक्छ र ग्लोबल मार्केट बुझेको छ। त्यो भनेको एनआरएनका छोराछोरीहरू जो जो विदेशमा बस्नु भएको छ, जो जो विदेशमा बसेर पढ्नु भएको छ, उनको सिप, उनको स्केल, उनको एजुकेसन र उनको धन नलिनेसम्म नेपालको समृद्धि फुल स्टप। हामी त्यो चाहँदैनौँ। हामीलाई हाम्रो लागि सोच्नुपर्ने छैन। हामीले दुःख सुख गर्यो, आफ्नो लागि राम्रै गरेका छौँ। तर यहाँ बस्ने नेपाली स्टिल गरिबै छन्। त्यो गरिबबाट उत्थान गर्न अब हामी विदेशमा गएर नि केही सिकेर आयौँ, केही जानेर आयौँ, केही बुझेर आयौँ, केही कमाएका पनि छौँ, केही कमाउन जानेका पनि छौँ र यहाँको सामान, यहाँको उत्पादन भएको सामान विदेशमा कहाँ गएर के बिक्री हुन्छ भन्ने हामीलाई थाहा छ। जसरी चाइनाले गर्यो, जसरी इन्डियाले गर्यो। अब यो हुने बेलामा हाम्रो देशमा किन रोक्ने, किन विभिन्न बहानामा यो रोकिन्छ भन्ने कुरा बुझ्नलाई तपाईँ आफै बुझ्ने प्रयास गर्नुहोस्। किन हाम्रो देशका नेपालीहरू जनताहरू टोलरेन्ट छन्, कानुन जनतालाई मात्रै लाग्ने खालको छ। केही त आजको दिनदेखि तपाईँ सिकेर जानुहोस् कि संसारमा के हुन्छ। तपाईँ बाहिर गएर प्रेस मिट हुन्छ भने एउटा तपाईँले चाहिँ सानो ड्रप साइलेन्ट एउटा चाहिँ पिन झरे पनि थाहा हुन्छ। आजदेखि तपाईँहरू पनि सिक्नुहोस्, देश बनाउन सिक्नुहोस्, आफ्नो डिसिप्लिन पनि सिक्नुहोस्। तपाईँको टाइम, तपाईँ ट्रेन चल्छ नि, बस चल्छ नि, तपाईँले त्यसले रोक्दैन, त्यो बस चलिरहेको हुन्छ। तपाईँ बस क्याच गर्नुहुन्छ, तपाईँ जानुहुन्छ, बस क्याच गर्नुहुन्न, तपाईँ पछाडि नै बस्नुपर्ने हुन्छ। त्यसकारण यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू पत्रकार साथीहरू, तपाईँको मिडियाका साथीहरू, तपाईँले बुझ्नुहुन्न भने हाम्रो सर्वसाधारण जनताले कसरी बुझ्छन् त? नागरिक, वंशजको नागरिक अथवा युएसमा के भन्छ, नेटिभ नागरिक भन्छ, रेड इन्डियन भन्छ नि, त्यो जहाँसुकै जाओस्, 20वटा नागरिकता ल्याओस्, त्यो देशको नागरिकता उसलाई फाल्न मिल्दैन। यो संसारको कानुन हो। कुनै देशमा पनि संसारमा तपाईँले यहाँ के राख्छ भने निजिर के राखिन्छ भने खोजी खोजी बिग्रेको मात्र लिएर राखिन्छ क्या यहाँ नेपालमा।
सब्रेको राम्रो कुरा ल्याइन्न, यो देश समृद्ध बनाउनलाई यो गर्नुपर्छ भनेर निजी ल्याइन्न, फल्ना देशमा यो यो गरेर चाहिँ बिग्रेको मात्र भनेर राखिन्छ त्यहाँ। त्यो बिग्रेको निजिर लिएर सब्रिन लागेको निजिर अब तपाईँ हामी सबै मिलेर, हामी सबै वंशजको नागरिक हो, जहाँ बसे पनि यदि विदेश जान नपर्ने भए हाम्रा देशमा हरेक दिन 2000 3000 नागरिकहरू विदेश हिँड्नुपर्ने थिएन। यदि हामीले यहाँ जागिर पाउने हो भने हामीलाई विदेश हिँड्नुपर्ने थिएन। यदि हामीलाई अमेरिका जस्तै अवसर मिल्ने हो भने अथवा बाहिरी देश जस्तै अवसर मिल्ने भने हामीले जान अवस्था छैन। हाम्रो यो बाध्यता हो। हाम्रो देशकै पोलिसी के छ भने वैदेशिक रोजगार भएर मात्रै हामी बाँच्न सकिन्छ, त्यही भएर विदेशमा जाऊ भन्ने नीति राखेको छ। तर देशमा हामी यही माटोमा हामी भिड्नुपर्छ, यही माटोमा हाम्रो पसिना बगाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने नीति लिएकै छैन र कसरी देश बन्न सक्छ? त्यसै कारण हामी के भन्न चाहन्छौँ भने धेरै गैर आवासीय साथीहरूले यो देश बनाउन हामी फर्किन्छौँ भन्नुभयो।